गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा सबैभन्दा धेरै सुनिने एउटै नारा थियो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर, संसदीय निर्वाचनबाट चुनिने प्रधानमन्त्री खारेज गर। यही एजेन्डालाई मूल मुद्दा बनाएर आन्दोलन सुरु गरेको जेनजी यतिखेर आफ्नै मुद्दा ओझेलमा पर्न सक्ने बताउन थालेको छ। आफूहरूले उठाएको मुद्दाको सुनवाई नहुने लगभग पक्का जस्तै देखेका जेनजीहरू पुनः वर्तमान प्रधानमन्त्री विरुद्ध नै आन्दोलनमा उत्रिन सक्ने आशंका व्यक्त गर्न थालेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले केही दिन अघि राष्ट्रको नाममा सम्बोधन गर्दै जेनजीले उठाएको मूल मुद्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेश खारेजी लगायतका मुद्दाको वर्तमान सरकारले यी दुवै काम गर्न नसक्ने र यो सरकारको मुख्य काम भनेकै समयमै निर्वाचन गराउने भनेपछि जेनजीहरू थप आक्रोशित भएका छन्।
आन्दोलनमा अभिव्यक्त सबै काम गर्न सक्ने अवस्था छैन, तापनि हामी कतिसम्म गर्न सक्दछौँ त्यसको इमान्दार प्रयास गर्नेछौँ। सरकारी निकायबाट प्रवाह हुने सेवामा सहजता महसुस हुने गरी बिना झन्झट भ्रष्टाचारको न्यूनीकरण, विधिको शासन र सामाजिक न्यायको प्रत्याभूति लगायतको क्षेत्रमा वर्तमान सरकारले दृढताका साथ काम गर्नेछ। सेवाग्राहीको काममा ढिला सुस्ती, मोलमोलैजा, काम पन्छ्याउने, घुस रिश्वत माग्ने, अनावश्यक दुःख हैरानी दिने, सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा उजुरी सिनी सोको तत्कालीन निराकरण गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नेपाल सरकारका सबै मन्त्रालय एवं तिनै तहका सरकारी कार्यालयमा हटलाइनको व्यवस्था गरिएको छ।
त्यसो त आन्दोलनमा सबै एक भएर सडकमा ओर्लिएका जेनजीहरू सरकार गठनको समयमा भने विभाजित भएका थिए। अधिकांश जेनजीहरूले काठमाडौँ महानगरका मेयर बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि बढ्न सुझाव दिए पनि बालेनले उक्त प्रस्ताव अस्वीकार गर्दै सुशीला कार्कीलाई आफ्नो समर्थन गरेको कुरा सामाजिक सञ्जालबाटै सन्देश दिएका थिए। जेनजी आन्दोलनमा प्रत्यक्ष रूपमा सहभागी नभए पनि मेयर शाह भौतिक रूपमा सहभागी नहुँदा नहुँदै जेनजीहरूले उचालेर देशका महत्त्वपूर्ण संरचना आगजनी गराएको आरोप खेपिरहेका छन्। तर मेयर शाहले जेनजी आन्दोलनमा उठाएका विषयमा भने सामाजिक सञ्जालबाट समेत कुनै प्रतिक्रिया जनाएका छैनन्। जेनजी आन्दोलनको नेतृत्वकर्ता भनेर परिचित शाहले उठाएका र जेनजीले उठाएका मुद्दा नै वर्तमान सरकारले बिर्सने अवस्था बनेसँगै आन्दोलनका बलमा प्राप्त वर्तमान अवस्था फेरिए पनि छायामा पर्ने हो कि भन्ने शङ्का उत्पन्न भएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।